हेर्नुहोस् त दर्शकवृन्द, कति मेहनती र लगनशील भएकी प्युठानी चेली बालकुमारी पुलामी मगर, जसले गाउँघरमा दैनिकी गर्नुपर्ने कामहरूलाई आफ्नो सामाजिक सञ्जालमा राख्दै आइरहेकी छिन्। यति मात्र होइन, पछिल्लो समय उनी जानी नजानी हिन्दी भाषामा बोलेर टिकटक बनाउँदै गर्दा एकाएक चर्चामा आएकी छिन्, जहाँ एकै दिनमा 1 लाखभन्दा बढीले उनलाई फलो समेत गरे। हो, आज उनै प्युठानी चेली बालकुमारीसँग केही रमाइला र उनका दैनिकी अवस्थाको बारेमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र के भन्न चाहनुहुन्छ, आफ्नो मनको प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। अनि उनै मेहनती प्युठानी चेलीको साथ सपोर्ट र हौसलाको लागि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक सेयर गरेर हरेक नेपालीको हात हातसम्म पुर्याइदिनुहोला भन्दै हामी लाग्छौँ उनै बालकुमारीसँग गरेको यो छोटो मिठो कुराकानी तपाईँमा प्रस्तुत गर्नतर्फ।
हेलो दोस्तों, मैं नेपाल से हूँ और आप कहाँ से हो? मैं ठीक हूँ, मैं नेपाली हूँ, आप कैसे हो? अनि नेपाली भएर पनि हिन्दी भाषा बोल्ने भनेर गाली गर्नुहुन्छ र क्यामराम्यान चाहिँ कहिले रुख हो कहिले ढुङ्गा हो, आफूसँगै हो। एक दिनमा 1 लाख जनाले पनि फलो गर्नुभएको छ मलाई।
फलो।
अस्ति दिनमा 2-3 हजार त भइरहन्छ। अलिकति भिडियो राम्रो गर्नु पायो भने चाहिँ दिनमा 8-9 हजारले पनि गर्नुहुन्छ, फलो गर्नुहुन्छ। नमस्ते दोस्तों, आप लोगों ने मुझे इतना प्यार दिया है, आप लोगों ने फेसबुक में इतना प्यार दिया है, टिकटॉक में इतना प्यार दिया है। मैं आज जहाँ हूँ जहाँ पर हूँ आप लोगों का साथ था, इसलिए मैं आगे बढ़ा। आज मेरा इंटरव्यू, पहला इंटरव्यू लेना आया है। हमारा दाङ के भैया लोग आए मेरा आया है मेरा इंटरव्यू लेने। ये इंटरभ्यू मेरा पहले इंटरव्यू है, इसलिए मैं थोड़ा घबरा रही हूँ और अच्छा से हिंदी में बात करने तो मुझे नहीं आता है, आप लोगों को पता है। आप लोग कहाँ से देख रही हो और कहाँ से देख रही हो आप लोग कमेंट में आकर बताना, मैं खुश हो जाऊंगी। तो आप मेरा वीडियो कहाँ कहाँ पहुँच रहा है, यसमें आप लोगों का हर कमेन्ट देखूंगी, हर कमेन्ट का रिप्लाई दूंगी। हेलो साथीहरू सबैजना नमस्ते। आज चाहिँ मैले के भन्न आएको छु भने उहाँबाट दाङबाट आउनुभएको छ, मलाई पहिलोचोटि चाहिँ मिडियाहरू आउनुभएको छ इन्टरभ्यू लिनका लागि। पहिलोचोटि मलाई थाहा पनि छैन, केही पनि छैन, तर सबैजनाले माया गरिदिनु होला। जति भिडियोलाई माया गरिदिनु भएको छ टिकटक फेसबुकहरूमा त्यति धेरै माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला।
सबैभन्दा पहिला बहिनीलाई नमस्ते, स्वागत छ।
हजुर नमस्ते,
तपाईँको शुभ नाम?
मेरो नाम बालकुमारी सोमई।
बालकुमारी सुमई।
हजुर।
तर फेसबुकमा नाम त अर्कै छ त।
हजुर, मेरो माइतीको थर हो पुलामी चाहिँ, त्यही भएर मेरो पुरानो नाम छ बालकुमारी पुलामी छ फेसबुकमा, तर घरको थर चाहिँ सोमई हो, बालकुमारी सोमई।
ए, भनेपछि बालकुमारी पुलामी मगर चाहिँ माइतको, घर चाहिँ सोमई, सोमई मगर नि, मगरको छोरी मगरको बुहारी।
हजुर। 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 हजुर।
तर हेर्दाखेरि मगर मगर नदेखिने टाइपको हुन्छ नि।
हजुर, सबैजनाले त्यही भन्नुहुन्छ, तर मेरो आमा चाहिँ छेत्री हो, छेत्री बाहुनी पर्नुभयो माइतको आमा, अनि बाबा मगर।
ए भनेपछि बाबा मम्मी बिचमा क्रस भएर तपाईँ चाहिँ अलिकति मगरको फेस नभएर छेत्रीको फेस ल्याउनु भएको, त्यही त हो।
हजुर।
ए, अनि के छ खबर अरू?
अरू त के हुने, सबै ठिकै छ।
ठिकै छ नि।
हजुर।
अनि तपाईँ निकै भाइरल हुनुहुन्छ नि, धेरैजनाले मन पराउन्छ तपाईँको भिडियोहरू, तपाईँको शब्द बोलीहरू हो।
हजुर अलि। हजुर।
अनि खास गरी तपाईँ यसरी सामाजिक सञ्जालमा चर्चा कमाउन लागेको चाहिँ कति भयो?
भयो, भिडियो राख्ने बित्तिकै जब मैले फेसबुकमा पोस्ट गर्न थालेदेखि चाहिँ एक वर्ष भयो, एक वर्षभन्दा अलिकति धेरै भयो होला।
हजुर,
तर फेसबुकमा राखेबाट चाहिँ सबै चाहिँ भाइरल भइरह, सबैजना रुचाइदिनु भएको छ।
सुरुमा भाइरल भिडियो चाहिँ कहिले भयो? राख्दा बित्तिकै त भएन होला, केही समय लाग्यो होला।
हजुर, पहिला चाहिँ अलिकति त्यो फलोवर्स बढाउनको लागि चाहिँ मैले मेरो बुढा र मेरो भिडियो बनाएको थिएँ, लेखेर हालेको थिएँ, थोरै क्याप्सन लेखेर हालेको थिएँ। अनि त्योमा चाहिँ पहिलोचोटि त्यही भिडियो भाइरल भएको, अनि पछि अरू अरू।
भनेपछि पहिला बुढाबुढीको भिडियो भाइरल भएको।
हजुर।
अनि तपाईँलाई धेरैजनाले मैले हेरेको कमेन्ट, तपाईँ हिन्दी भाषा बोल्दै गर्दाखेरि, हिन्दी गीतमा तपाईँलाई रिल टिकटक बनाउँदै गर्दाखेरि धेरैजनाले यस्तो नगरे अब हुन्थ्यो भन्ने खालको कुरा गरेको सुने, कमेन्ट देखेँ। के हो यो खास? तपाईँ त नेपाली हो, धेरैजनाले नेपाली होइन कि भन्ने खालको पनि गुनासो गर्नुहुन्छ हो, त्यो हेर्नुभयो हजुरले पनि?
हजुर। मैले सबैजना कमेन्ट हेरिरहेको छु, देखिरहेको छु है। आधा जतिले चाहिँ सबैले राम्रै भन्नुभएको छ, राम्रो हो बहिनी, जे बोल्न आउँछ सबै बोल्ने हो, अब जे बोले पनि भयो, जे आउँछ त्यो बोल्ने हो, राम्रो गर्ने हो। अब नराम्रो गरे त के भयो र, सामाजिक सञ्जालमा नराम्रो गर्नु भएन, राम्रो काम गर्छौ भने केही पनि हुन्न, राम्रो छ, राम्रो जे गर्दा हुन्छ त्यही हो, आफूलाई जे सही लाग्छ त्यही हो भन्नुहुन्छ।
तर कतिजनाले फेरि गाली गर्नुभएको छ, धेरै गाली गर्नुहुन्छ है। अनि नेपाली भएर पनि हिन्दी भाषा बोल्ने भनेर गाली गर्नुहुन्छ। अब त्यही हो, मलाई चाहिँ मैले खासै कमेन्ट हेर्न त हेर्छु, तर भन्नुहुन्छ कतिले यस्ता कमेन्ट हेर्ने होइन भन्नुहुन्छ, कहिले हेर्छु कहिले हेर्दैन, हेरे पनि खासै जवाब त दिन्न, अलिकति रिस उठ्यो भने मात्रै अलिकति रिप्लाई गरिहाल्छु, नत्र ज्यादा चाहिँ गर्दिनँ।
अनि तपाईँले यो हिन्दी बोल्न चाहिँ कसले सिकाएको त?
हिन्दी बोल्न त मैले आफै सिकेँ हो, त्यही मोबाइलमा हेर्ने फिल्म सिरियलहरू हेर्दाखेरि हो, अनि आफै सिकाउनु त कहिले इन्डिया चाहिँ गएको छैन म अझैसम्म, त्यो फिल्महरू हेरेर अलिअलि।
भनेपछि इन्डियन सिरियलहरू हेर्नुहुन्छ, त्योबाट सिक्नु भएको, अनि अलिअलि बोल्न पनि जान्नु भएको छ।
हजुर हजुर
बुझ्न त बुझ्नुहुन्छ, बोल्न चाहिँ अलिकति गाह्रो हो।
हजुर हजुर, बुझ्न सबै बुझ्छु, बोल्न अलिक राम्रोसँग आउन्न मलाई।
अनि यो हिन्दी बोल्नुपर्छ, हिन्दीमा गीत, हिन्दी गीतमा बनाउनुपर्छ भन्ने केही कुरा कसले सिकायो, कहाँबाट आयो, कसरी गर्नुभयो चाहिँ?
मेरो के मैले अर्को भिडियो पनि भाइरल भएको थियो पहिलोचोटि, त्यो तेरे बिना सुनहरो मौसम भन्ने गीतमा जतिविधि चल्यो मेरो भिडियो। अनि इन्डियातिर कतिजनाले पुरा एआईबाट कपी गरेर साना बच्चादेखि बुढापाका सबैजनाले गर्नुभएको थियो। अनि त्यसबाट चाहिँ अलिकति इन्डियन फलोवर्स भयो। त्यसपछि मैले अलिकति त्यो त्यसमा जेमा जान्छ भ्युज त्यहीमा गएको, त्यही भएर मैले नि अलिअलि हिन्दी बनाउन थालेँ।
भनेपछि हिन्दी गीतमा तपाईँको सुरुमा भिडियो चल्यो, त्यसपछि हिन्दीमै लाग्नुभयो, जानी नजानी भए पनि हिन्दी नै ठोक्नु भयो नि।
हजुर हजुर हजुर
अनि तपाईँ बोल्दै गर्दाखेरि हिन्दी भाषा अब त्यही हेरेर बोल्नुहुन्छ नि, अब हिन्दी भाषा बोलेकोमै बढी जान्छ होला फेरि भिडियो पनि, भ्यू पनि नि।
हजुर हजुर जान्छ। हजुर
के के भन्नुहुन्छ, के के भनेर बोल्नुहुन्छ हिन्दीमा, सुनाइदिनुहोस् त, के के भन्नुभएको हुन्छ बेला बेला?
के भन्यो राम्रोसँग त आउन, सुरुमा चाहिँ मलाई आउन दोस्तो भन्दै बनाएँ, शरम लाग्छ अलिकति बोल्न शरम लाग्छ मलाई, गाली गर्नु होला फेरि।
बोल्नु न सुनौँ, कस्तो के के बोल्नु भएको थियो सुरुमा तपाईँले भिडियो बनाउँदै गर्दाखेरि हिन्दी भाषामा के भन्नु भएको थियो?
त्यतिखेर चाहिँ हेलो दोस्तो, मैं नेपाल से हूँ और आप कहाँ से हो, मैं ठीक हूँ, मैं नेपाली हूँ, आप कैसे हो, यस्तै बोले। अरू त के बोल्ने हो र, के मैं कैसे लाग्ती हूँ, ऐसा ऐसा यस्तै बोले।
त्यो कमेन्टमा के आएको थियो त?
कमेन्टमा इन्डियन जतिले त धेरैजनाले सबैले राम्रो भन्नुभयो, म यताबाट उताबाट भनेर अलिकति इज्जत गर्नुभयो है, नेपाली यति भाइरल हुनुभएको छ हाम्रो इन्डियामा सबैले चिन्नुहुन्छ भनेर राम्रै गर्नुभएको थियो। तर कोही कोहीले त अलिकति गाली गर्नुभयो।
के भन्नुभयो गाली गरेर के भन्नुभयो?
गाली चाहिँ कसैले मुख छोडेरै भन्नुभयो, कसैले राम्रै हो नेपाली दाजुभाइले, कसैले त सपोर्ट गर्नुहुन्छ, धेरै नै राम्रो छ राम्रो छ भन्नुहुन्छ नेपालीले पनि। तर कता कतिले चाहिँ फेक आइडी बनाएर अलिक नराम्रो गाली गर्नुहुन्छ, नत्र त्यति गाली चाहिँ गर्नुहुन्न अरू,
भनेपछि हिन्दीको बारेमा चाहिँ गाली गर्नुहुन्छ, अरूमा चाहिँ गर्नुहुन्न नि।
गर्नुहुन्न अरू त।
अनि के लाग्यो त हिन्दी सिक्नु पर्ने रहेछ भन्ने लाग्ला नि मनमा?
अब सिक्ने सबै सकेसम्म त सबै सिक्ने हो के अरे। अब पढाइ नलेखालाई अङ्ग्रेजी कहाँबाट आउने हो र है, अनि अलिकति हिन्दी त जानिन्छ, मोबाइलमा हेरिन्छ, अनि त्यो भएर अलिकति हिन्दी चाहिँ अब सिक्ने हो, जे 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 आउँछ त्यति सिक्न पर्ने हो खासमा। मलाई चाहिँ आउन्न अरू त।
तपाईँको क्यामेराम्यान चाहिँ खास को हो?
मेरो क्यामेराम्यान चाहिँ कहिले रुख हो कहिले ढुङ्गा हो, आफूसँगै हो।
त्यो गराउनु हुन्छ क्या, ठ्याक्कै गीत आउँदाखेरि जुम गराउनुहुन्छ, पछि गराउनुहुन्छ जुम,
जुन त्यहाँ इफेक्ट हुन्छ।
इफेक्टबाट गराउनुहुन्छ, इफेक्ट लगाइदिनुहुन्छ।
हजुर हजुर
अनि त्यहाँबाट तपाईँको क्यामेराम्यान कहिले रुख कहिले ढुङ्गा, ढुङ्गा र रुखले पनि खिचिदिन्छ।
हजुर हजुर खिचिदिन्छ, सेकेन्ड चलाएर राख्ने हो। धेरै जस्तो गला जाँदाखेरि हो, घरमा चाहिँ म सासु ससुराको अगाडि कहिले पनि भिडियो बनाउनु देखाउँदा पनि देखाउन मैले शर्म लाग्छ उहाँहरूलाई, मैले बल्ल गरिदिएको छु आज भिडियो आउँछ भनेर। घरमा सासु ससुरासित त लाज लाग्छ, आमा बुवासँग
अनि के को लाज त अनि फेरि त्यो बनाउने भाइरल मान्छेलाई?
लागिहाल्छ, लाज लागिहाल्छ, अप्ठ्यारो लाग्छ घरमा बनाउन। त्यो भएर कहिले कसो बाहिर गएको बेलामा अलिकति समय मिलाएर बनाउने हो।
भनेपछि बलकै गर्नुभएको छ।
हजुर बलकै गरेको छु मैले बाबा र आमालाई त।
कस्तो कस्तो त्यो।
भिडियो गऱ्यो नि सँगै मोबाइल हेरिरहँदाखेरि बाबाको मम्मीको मोबाइलमा भिडियो गयो भने हेर्नुभयो भने शर्म लाग्ने कि, त्यसपछि मैले ब्लक गरिदिएँ हो।
अनि त्यसपछि केही भन्नु भएन बाबा मम्मीले?
भन्नुहुन्छ कहिले कहिले कुरा गर्नुहुन्थ्यो, कान्छीले ब्लक गर्यो मलाई भन्नुहुन्छ बाबाले, भिडियो आउँछ भनेर शर्म लागेर भन्छु। त्यही हो।
ए बनाउनु डर पनि लाग्ने, अनि डर पनि लाग्ने भने शरम लाग्दो रहेछ नि।
हजुर हजुर
अब तपाईँ गाउँघरको चेली नि, गाउँघरको वनपाखाको भिडियो बनाइराख्नुहुन्छ, अनि अब भिडियो बनाउँदै क्रममा अब कहिले राम्रो कहिले नराम्रो त हुन्छ नै हो।
हजुर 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 हजुर।
तपाईँलाई सुरुमा टिकटकबाट हो कि फेसबुकबाटै हो तपाईँको भिडियो चल्या चाहिँ?
मेरो सुरुमा फेसबुकबाट नै हो।
फेसबुकबाटै नै हो नि।
हजुर।
सुरुमा चल्ने बेला त्यो मनमा कुरा के खेल्दो रहेछ?
के हुने हो अब पहिला पहिला त सुरुमा त भन्नुहुन्थ्यो नेपाली गीत बनाउँदा सबैजनाले इन्टरभ्यू लिन आउनुहुन्न, तिमी पनि अब भिडियोमा खेल्न जाऊ, भिडियोमा खेल्न जाऊ यस्ता कति भन्नुहुन्थ्यो। तर भिडियो कस्तो हुने र खुसी लाग्छ, त्यही हो, खुसी लाग्छ, चिन्नु भएको म भाइरल भएँ, अझै बनाउनु पाए हुन्थ्यो यताउति यस्तै हो।
खुसी लाग्छ। सुरु सुरुमा कुरा मनमा कुरा के खेल्यो भनेको मैले, त्यो भाइरल हुँदै गर्दाखेरि के लाग्दो रहेछ, कति खुसी हुँदो रहेछ, मन के हुँदो रहेछ
खुसी खुसी हुन्छ, खुसी लाग्छ, त्यही हो। अब आफूलाई सबैजनाले चिन्नुभयो भनेर खुसी त लाग्छ नि।
नि?
हजुर।
अनि त्यस खुसी लाग्दै गर्दाखेरि त्यो भाइरल भएपछि मान्छेलाई अलिकति हेला गरे जस्तो हुन्छ अरे, भाउ खा जस्तो हुन्छ भन्छन्, के हो यो खास कुरा भनिदिनु त मलाई।
म त त्यस्तो लाग्दैन, म त्यस्तो हुँदै हुन्न, म जस्तो छु यस्तै हो। कहीँ गएर अब मान्छे म ठुलो बोल्टिने यताउति केही पनि हुन्न।
त्यो धेरैजना भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ कि भाइरल मान्छेले अलिकति ठुला कुरा गर्छन्, ठुला भोलिदिन्छन्, व्यवस्था गर्छन्, अन्त खासै बोल्दैनन्, यस्ता कुरा रिप्लाई दिँदैनन् भन्ने कुरा हुन्छ कि, त्यो तपाईँमा छैन,
हजुर हजुर हजुर। छैन, अब यता बोले बार बोल्ने हो, नबोलाए बार के गर्ने हो र, अब ठुलो त पोल्टिन्न म।
पर्दैन नि। अनि जस अब त्यो गीत नेपालीभन्दा हिन्दीमै बढी बनाउनुहुन्छ, त्यो कारणले तपाईँलाई बढी इन्डियाका फलोवरले चाहिँ हेर्नुहुन्छ नि, राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ हो।
हजुर हजुर हजुर
अब टिकटक पनि बनाउनुहुन्छ, टिकटकभन्दा फेसबुकमै जान्छ क्या तपाईँको भिडियो नि?
हजुर हजुर। पहिला पहिला त टिकटकमा जान्थ्यो, अनि पछि फेरि फेसबुकमा अझ अलिक कोसिस गर्न थालेँ फेसबुकमै।
त्यही त तपाईँको फलोवर त वात्तै बढ्यो क्या, हामीले हेर्दा हेर्दा तपाईँको फलोवर धेरै माथि गयो नि, किन गयो यसरी माथि
हजुर। खोइ रुचाइदिनु भएको छ, त्यही भएर त एक दिनमा 1 लाखसम्म 1 लाख जनाले पनि फलो गर्नुभएको छ मलाई।
फलोवर?
अस्तिसम्म एक दिनमा 1 लाखले फलो गर्नुभयो। अनि दिनमा 2-3 हजार त भइरहन्छ। अलिकति भिडियो राम्रो गर्नु पायो भने चाहिँ दिनमा 8-9 हजारले पनि गर्नुहुन्छ, फलो गर्नुहुन्छ।
एक दिनमा 1 लाख फलोवर, आम्मामा।
1 लाख फलोवर्स भयो अस्ति।
त्यही त अब एक दिनमा 1 लाख भ्यू जान मुस्किल हुन्छ होइन, प्रायः जसो धेरै जसोकोमा तपाईँको चाहिँ फलोवरै 1 लाख गइसक्यो नि।
हजुर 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 हजुर
भनेपछि जे होस् अब समग्रमा बुझ्ने हो भने नेपालीभन्दा इन्डियन नै धेरै हुन्छ जस्तो लाग्छ हो।
हजुर।